मेरो छोरो सबैले हेला गरे, सबैले हेला गरे। मम्मी बुवा म अर्थोक नसक्ने एउटा बाइक किनेर मेरो बाबुआमालाई संसार डुलाउँछु भनेर मेरो घरबाट निस्केर हिँडेको छोरो फिर्केर आएन। त्यहाँदेखि पछाडि
सम्पूर्ण देशवासी दाजुभाइहरूले अब जसरी हुन्छ उद्धार गरिदिनु भन्दछु। 21 महिना भयो जेल बसेको, हाउला भनेर आएको छैन त्यो। अनि भोक निन्द्रा केही छैन, उसकै सम्झना परिरहेको छ। काम गर्ने मान्छे कोही छैन। त्यसै भएर सक्दो सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। गर्न अनि अब खाना गर्न पनि केही हुँदैन। अब बाहिर देशमा कस्तो के छ, अब कहिले आउँछ भन्ने बाटो हेरेर बसेको।
उल्लाबारी नगरपालिका 1 बैरडागी। आज यो गाउँ केवल एउटा ठाउँ होइन, पीडाको सागर बनेको छ। पुरै गाउँ शोकमा डुबेको छ। हरेक घरमा एउटै कुरा, एउटै आँसु अनि एउटै पीडा। 29 वर्षका केशव खतिवडा धन कमाएर परिवारलाई सुख दिने सपना बोकेर साउदी पुगेका थिए, तर आज 21 महिनादेखि उनी साउदीको अँधेरो जेलमा छन्, आफ्नो मृत्यु कुरिरहेका छन्।
2-3 महिना भयो, अहिलेसम्म सम्पर्क छैन पनि। बा मारेर फ्याँकिदिए, बा छ मलाई केही थाहा छैन। 23,500 रुपियाँ मलाई चाहियो। कसैले केही गर्न सक्दैनन्। मलाई अब यसरी तोकेर तोको, मैले केही गरेको थिएन भन्दै रोयो। त्यहाँबाट चट्ट फोन काटिएको अहिलेसम्म छैन।
बुबा कृष्णप्रसाद खतिवडा र आमा द्रोणकला खतिवडाको हालत देख्दा ढुङ्गा पनि पग्लिन सक्छ। डाँडा पारीको घाम जस्तै भएका यी बुढाबुढी आज छाया झैँ भएका छन्। एउटै सहारा छोरा, त्यो पनि यस्तो अवस्थामा। न त दिनमा भोक लाग्छ, न त रातमा निद नै आउँछ। रुँदा रुँदा आँखाका आँसु सुकिसकेका छन्। घरको चुलो महिनौदेखि बलेको छैन। छानो चुहिन्छ, तर त्योभन्दा धेरै मन चुहिएको छ। 2 महिना अघि अन्तिम पटक छोराले फोनमा रुँदै भनेका थिए, आमा मलाई नेपाल झिकाउनुहोस्, 23,500 साउदी रियल तिर्नुपर्छ रे, मलाई बचाउनुहोस्। त्यसपछि सन्नाटा, न फोन न त खबर। छोरा जिउँदो छ कि छैन भन्ने पनि थाहा छैन। गाउँभरि हिँड्दा हरेकको आँखामा आँसु देखिन्छन्। सबैको मुखमा एउटै प्रश्न, केशवलाई कसरी बचाउने अनि कसरी नेपाल फर्काउने? आमाको करुण रोदनले आकाश फुट्ला जस्तो हुन्छ। बुबाको मैन पीडाले मन चिरिन्छ। उनीहरू जिउँदो भएर पनि जिउँदो लास चाहिँ बाँचिरहेका छन्। यो केवल एउटा परिवारको कथा होइन, यो हाम्रो समाजको पीडा हो, हामी सबैको जिम्मेवारी हो। तपाईँ जहाँ हुनुहुन्छ सके सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई धेरै सेयर गरिदिनुहोस्। तपाईँको सानो सहयोगले एउटा आमाको आँखा फेरि हाँस्न सक्छ, एउटा बुवाको काँध फेरि बलियो हुन सक्छ, एउटा युवा आफ्नो देश, आफ्नो माटो र आफ्ना मान्छेसँग भेट्न सक्छन्। आउनुहोस्, यो आँसु पुछौँ, यो पीडा बाँडौँ र एउटा जीवन बचाउँ।
सामानमा होला भनेर दुःख गरियो, अहिले छैन। अब आश गर्ने, आश लाग्ने, अब कमाउने भनेको त्यही हो।
साउदीमा हुने सबै दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु होला, मेरो छोरो नेपाल पठाइदिनु। 2.5 महिना भयो बोलेको पनि छैन, सम्पर्कै छैन, कहाँ गयो के भयो केही थाहा छैन।
थाहा छ भने त्यहाँ भनिदिनु, सुनाइदिनु होला। साउदीबाट जसरी आए पनि मेरो छोरो चाहिँ आइपुगोस्। यस्तो 10, 10.5 लाख चाहिन्छ अरे। अब त्यो कसरी निकाल्ने हो, अब जसै जति जति सक्नुहुन्छ त्यति त्यति अब हजुरहरूले दया मायाले चिन्ने जान्ने साथीभाइहरूले देश विदेश भएका साउदी, कतार, दुबई, मलेसिया भएका जसरी हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु।
के जसरी पनि नेपाल पठाइदिनु।
सम्पूर्णमा नमस्कार, म सम्झना राई। यति बेला हामी उलाबारी नगरपालिका 1 बैरडागी भन्ने ठाउँमा आएका छौँ र उलाबारी 1 निवासी चाहिँ 28 वर्षका केशव खतिवडा विगत 21 महिनादेखि साउदीको जेलमा चाहिँ उहाँले जेल जीवन बिताइरहनु भएको छ र यति बेला चाहिँ उहाँको मम्मी अनि बाबा हामीसँग हुनुहुन्छ र साउदी रियल चाहिँ 23,500 रुपियाँ, नेपाली लगभग 10 देखि 11 लाख रुपियाँसम्म चाहिँ पैसा उता साउदीको जुन जेलमा चाहिँ बुझाएपछि मात्रै चाहिँ केशव खतिवडालाई चाहिँ रिहाई गर्ने भनिसकेपछि यति बेला आमा अनि बुवा चाहिँ यति न त रातमा निन्द्रा न त दिनमा भोक, उहाँहरू छटपटिरहनु भएको छ।
मेरो दुर्गा खतिवडा।
तपाईँको?
कृष्ण प्रसाद खतिवडा।
यता हाम्रो आमा एकदमै भक्कानेर रोइरहनु भएको छ। तपाईँको भिडियो यति बेला थुप्रै तपाईँ जस्तै आमा अनि तपाईँकै छोराहरू जस्तोले हेरिरहनु भएको छ। उहाँहरूलाई तपाईँ के भनेर चाहिँ सहयोग माग्न चाहनुहुन्छ?
सम्पूर्ण देशवासी दाजुभाइहरूले जसरी हुन्छ उद्धार गरिदिनु भनेर भन्दछु। 81 महिना भयो जेल बसेको, हाउला भनेर आएको छैन त्यो।
हजुर।
अनि भोक निन्द्रा केही छैन, उसकै सम्झना परिरहेको छ। काम गर्ने मान्छे कोही छैन। त्यसै भएर सक्दो सेयर गरिदिनु होला भन्ने अनुरोध गर्दछु। बाटो हेरेर बसेको।
यता आन्टीले कहिले थाहा पाउनुभयो यसरी छोरा चाहिँ जुन जेलमा रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
कहिलेकाहीँ फोन गर्थ्यो, कसले पैसा दिन्थ्यो र गर्थ्यो। अस्ति पैसा 18 गते त छोडिदिन्छ होला मम्मी भन्थ्यो, त्यहाँबाट छोडेन। अब कहिले छोडिदिन्छ पुगो पैसा, के अरे यति गते त छोड्छ होला भन्थ्यो। त्यसखेरसम्म मनमा राखी छोडेँ
कसैलाई पनि भन्नु भएन?
भनी। त्यहाँदेखि पछाडि मेरो छोरो सबैले हेला गरे, सबैले हेला गरे, मम्मी बुवा म थोक्न नसक्ने एउटा बाइक किनेर मेरो बाबुआमालाई संसार डुलाउँछु भनेर मेरो घरबाट निस्केर हिँड्ने छोरो फिर्केर आएन। हामी सबैको गरिब भएछौँ, भगवान्को नि गरिब भएछौँ भन्दै हिँडेको छोरो फिर्केर आउनु परेन अहिलेसम्म। 2-3 महिना भयो, अहिलेसम्म सम्पर्क छैन पनि। बा मारेर फ्याँकिदिए, बा छ मलाई केही थाहा छैन।
एकलको भएको छैन 2-3 महिनादेखि?
छैन।
गएको छैन।
त्यहाँ एउटा तामाङ केटो थियो अरे, हो त्यसले पैसा दिँदो रहेछ। यहाँको 7,000 रुपियाँ दिइसकेँ मैले केशव खतिवडालाई र फोन गर्थेँ, अब कहाँ लगिदियो के गरो मलाई केही थाहा छैन भनेर। त्यो जेलमा बस्ने मान्छे बौलाएर पसेको अरे, सबैको झ्याल टोका फुटाइदिएर हो त्यो मान्छेलाई यताबाट बुढीले पनि पठाइदियो अरे। उसको दाजु पनि त्यहीँ छ अरे साउदीमै।
हजुर।
हो त्यसले त्यो दाजु चाहिँले पठाउँथ्यो अरे, कहिले कहिले कसले दिन्थ्यो अरे र फोन गर्थ्यो। त्यहाँदेखि निकालेर कहाँ लगो अहिलेसम्म छैन।
अन्तिम कुराकानी चाहिँ के भएको थियो तपाईँ र छोराको जुन जेलमा हुँदा चाहिँ?
मम्मी 23,500 रुपियाँ मलाई चाहियो, कसैले केही गर्न सक्दैनन्, मलाई अब यसरी तोकेर तोको, मैले केही गरेको थिएन भन्दै रोयो। त्यहाँबाट चट्ट फोन काटिएको अहिलेसम्म छैन।
के खासमा के भएर चाहिँ त्यसरी जेल परेको रहेछ, अलिकति प्रश्न पारिदिनुहोस् न, थाहा छ तपाईँलाई?
मलाई केही थाहा छैन। अब मैले चोरेको पनि केही थिएन। यी पश्चिमका थिए, दुईवटा नेपाली थिए, तिनीहरूले भित्र बसेर सामान प्याक गर्थे गर्थे र कार्टन कार्टन बाहिर लान्थे। कार्टन हरायो छैन कार्टन भन्दै भित्र पस्थे भनेर भन्यो, नानी तँलाई डुबाउँछन् होला, लु आइज। सेलरी थपेपछि थपक्क आफै टिकट गरेर भए नि आइज भने
हजुर।
छैन। अब तँलाई राम्रो काम, उनीहरू भागिहाले, आफू आफू टिकट गरे हिँडे। अनि त्यहाँदेखि पछाडि भन्यो तँलाई राम्रो काम लगाइदिन्छु, तिनीहरू त गइहाले, तँलाई राम्रो काम लगाइदिन्छु बस्दै गर भन्यो। 2 वर्षसम्म अर्काको नक्कर गरेर कहिले खायो कहिले खाएन, अर्का यतैबाट जाने कुन कुन केटाहरूलाई भात पकाइदियो, कहिले खाइन खान मनै लागेन भन्थ्यो, कहिले के गर्थ्यो। 2 वर्ष बस्यो त्यसै। त्यहाँदेखि पछाडि केही गर्दा भएन, अब म कसरी नेपाल देख्नु मम्मी भन्यो। एमएससी जा भने एमएससीले पनि केही गरेन भन्यो। त्यतिकै त्यतिकै कता के के भयो भएपछि थाहा कोरियाबाट फोन आयो।
हजुर, कोरियाबाट चाहिँ कसले गर्नुभयो?
जेठाजीको छोराले कोरियाबाट फोन गरो, होइन काका केशव त जेलमा पसेछ त भनेर भन्यो।
हजुर हजुर।
त्यहाँदेखि अनि पनि 4-5 महिना पछाडि अनि कसो कसो गरेर कन्ट्याक्ट गरो। त्यतिकै अनि अलि पछाडि पछाडि त्यो तामाङ केटो जेलमा पसेपछि चाहिँ त्यसले दिँदो रहेछ पैसा। उसकी बुढीले अस्ति फोन गरिरहेको थिएँ। अनि त्यहाँदेखि त्योसँग हुन्जेल त अब कहिलेकाहीँ कहिलेकाहीँ गर्थ्यो, 2-3 महिना 2-3 महिनामा छैन त्यहाँबाट त।
भनेपछि अब उताको साउदी रियल तपाईँको 23,500, नेपाली 11 लाख रुपियाँ चाहिँ उताको एम्बेसीमा बुझाएपछि मात्र हजुरको छोरा आउनु।
कसैले केही गर्न सक्दैन, जतिले जे गरे पनि म नेपाल टेक्न पाउँदिनँ मम्मी, वरपर कसो हुन्छ तल माथि जे जे गरेर भए पनि गाउँघर डुलेर सहयोग मागेर भए पनि मलाई निकालिदिनु भनेर त्यो रुँदै बोल्यो, त्यहाँदेखि छैन।
एकदमै दर्दनाक भिडियो सामग्री हामीले तपाईँहरूमा आज प्रस्तुत गरिरहेका छौँ। देख्न सक्नुहुन्छ उहाँको आमा एकदमै यति बेला रुइरहनु भएको छ, बुवा पनि रुइरहनु भएको छ र उहाँहरूले अब छोरा निकाल्नको लागि सहयोग मागिरहनु भएको छ। देश तथा विदेशबाट जहाँ जहाँबाट पनि यो भिडियो हेर्दै हुनुहुन्छ, यदि सक्नुहुन्छ भने उहाँको छोरा निकाल्नका लागि केही रकम सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, नत्र इनबक्समा पनि तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। नभए हामीले भिडियोको स्क्रिनमा उहाँहरूको चाहिँ पर्सनल ब्याङ्क खाता नम्बर राखिदिएका छौँ, त्यहाँ पनि तपाईँहरूले सम्पर्क गरेर गरिदिन सक्नुहुन्छ।
चिन्न बुझ्न सक्ने साथीभाइहरूले भरिसक सहयोग गरिदिनु भन्न चाहन्छु। याद आउँछ नि छोराको छोराछोरी।
कविता पौडेल, घर यही हो उर्लाबारी। यहाँ विदेशमा जेलमा पर्ने चाहिँ मेरो भाइ, उहाँ मेरो मामा माइजू। आर्थिक अवस्था कमजोर भएको कारणले हामी घर दैलो कार्यक्रम, घर दैलो अभियान गर्दै हिजो हिँड्यौँ, आज पनि हिँड्यौँ। अलिअलि चन्दा सङ्कलन गऱ्यौँ थोरै थोरै, त्यस्तै त हो, 10, 20, 50, 100 त्यस्तै हुँदैछ सङ्कलन। देश विदेशमा रहनुहुने साथीहरूले जति सक्नुहुन्छ सक्दो सहयोग गरेर हाम्रो भाइलाई नेपाल ल्याउनलाई सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेका छौँ।